Hello and namaste everyone, welcome back to the channel. अहिले देशभरि पानी परेर धुमपतान भएको छ। पानी परेर चाहिँ एकदमै एक्सिडेन्टहरूको चान्स पनि हाई भएको छ। बाइक राइडिङ गर्न, स्कुटर राइडिङ गर्न एकदमै गाह्रो अवस्था छ गाइस है। सो स्पेसल्ली अब अलिकति हाइवे टुरिङ गर्नेहरू हो भने चाहिँ एकदमै गाह्रो छ। प्लस तपाईँको चाहिँ यो पानी परेको बेलामा चाहिँ आफ्नो मोटरसाइकल स्कुटरलाई जोगाउन, राम्रो कन्डिसनमा राख्न एकदमै गाह्रो छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँलाई एकदमै important safe riding monsoon tips दिन्छु र मनसुनमा यदि तपाईँ ट्राभल गर्नुभएको छ भने के के कुरा तपाईँले ध्यान गर्नुपर्छ त्यो पनि म भन्नेछु। प्लस तपाईँको चाहिँ बाइकलाई राम्रो कन्डिसनमा कसरी मेन्टेन गर्ने त्यसको बारेमा पनि म तपाईँलाई आइडिया दिनेछु। सो भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला। Roll the intro.
Hello guys, hello. So good morning guys, good morning everyone. Rainy day in Pokhara. Oh my god. So hello and what's up beautiful people, welcome back to the channel. It's your handsome YouTuber from Pokhara, AKR, back again with a new video. So सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। So here is our baby. So पानीमा भिजेर एकदमै राम्रो देखेको छ। She is looking wet भने जस्तो। So you can see है। सो आजको यो भिडियोमा चाहिँ म ओए होए ओए होए धन्नै चिप्लेको। सो आजको यो भिडियोमा चाहिँ I will be talking about monsoon riding tips है। सो सबभन्दा पहिला चाहिँ रेन गियर्स चाहिँ you need, तपाईँ बाइक चलाउने मान्छेलाई अब रेन गियर चाहिँ राम्रो चाहिन्छ। सो त्यही भएर तपाईँले राम्रो क्वालिटीको रेनकोट चाहिँ किन्नु होला है, सबभन्दा पहिला एडभाइस। त्यसपछि अब राइडिङको कुरा गरौँ है। So monsoon riding is very risky. अब एक्सपिरियन्सलाई पनि अनि तपाईँको चाहिँ बिगिनर राइडरको लागि पनि नर्मल राइडरको लागि पनि भेरी रिस्की, किनभने बाटो चिप्लो हुन्छ, पानी बगिरहेको हुन्छ, गिट्टीहरू तपाईँको त्यो लेदोहरू झरिरहेको हुन्छ, ढिस्काहरू झरिरहेको हुन्छ है। त्यही भएको कारणले पनि रिस्की। अनि त्यो बाइक पनि अब मेन भनेको चाहिँ बाइकमा अब टायर चिप्लिने समस्याहरू हुन्छ। साह्रै पानी परेको बेलामा अब भिजिबिलिटी हुँदैन होइन। अनि भिजिबिलिटी नभएको कारणले चाहिँ तपाईँको अब बाइक बाइक ठोकिने, गाडी गाडी ठोकिने त्यस्तो समस्या हुनसक्छ होइन। अनि तपाईँको यो पानीहरूले खाल्टोहरू टालिएको हुन्छ, अनि खाल्टोहरूमा बाइक स्कुटर परेर तपाईँको चाहिँ अब लड्ने क्यार्ने यताउति हुन्छ होइन। सो कस्तो हुन्छ भन्दा जस्तै यहाँ नाला छ नि त, यो पानीले तपाईँको नाला देखिँदै देखिँदैन के, अनि कहिलेकाहीँ झुक्किएर अब त्यहाँ हालिन्छ है, नचिनेको बाटोमा हालिन्छ। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ म मेरो घरमातिर आएको छु। यहाँ पनि पानीले यस्तो छ हालत होइन। पोखरा भनेको सबभन्दा बढी पानी पर्ने ठाउँ हो। So you can see it. यो चाहिँ हाम्रो वडा कार्यालय है, पोखरा 11 वडा। सो जहाँ चाहिँ यसरी पानी बगिरहेको हुन्छ होइन, यसरी बल बगिरहेको हुन्छ, पानी बगिरहेको हुन्छ। सो या डाँडा काँडा उकालो ओह्रालो होइन, सबैको बाटोमा हिँड्नु पनि पर्यो, जान पनि पर्यो होइन। अब पानी पर्यो म घरै सुतेर बस्छु भनेर त सबैले पाइएन। अब जो मान्छेहरू अझ तपाईँको चाहिँ धेरै कमिट गर्नुपर्ने हुन्छ, दिनमै तपाईँको 30-40 किलोमिटर 50 किलोमिटर कामले हिँड्नुपर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ, एउटा मिटिङ अर्को मिटिङ जानुपर्ने हुन्छ, प्रोडक्ट मार्केटिङ गर्न जानुपर्ने हुन्छ, उहाँहरूको लागि एकदमै गाह्रो अवस्था हुन्छ। यो मनसुन एकदमै रिस्की हुन्छ। सो म तपाईँलाई चाहिँ हल्का फ्यु मनसुन राइडिङ टिप्स दिन चाहन्छु होइन। यो सानो धेरै अब धेरै गाह्रो टिप्सहरू पनि छैन, एकदमै सिम्पल सिम्पल कुराहरू छ। तर यो सिम्पल सिम्पल कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ मनसुनमा एकदमै सेफ राइड गर्न चाहिँ सजिलो हुन्छ है। सो नम्बर 1 भनेको चाहिँ तपाईँले चाहिँ अब आफ्नो बाइकको भनौँ न मनसुनमा चाहिँ तपाईँले चाहिँ आफ्नो बाइकको टायरको कन्डिसन चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ होइन। किनभने तपाईँको चाहिँ कति मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टायर लास्टै एकदमै घोटिएर लास्टै सेठा नभएसम्म चाहिँ अब मान्छेले फेर्दैनन् होइन। अब हो, अब कहिलेकाहीँ पैसा हुँदैन के हुन्छ, अब अहिले सबै चलाउनु त चल्ने जेलसम्म टायर चलिराखेको अरे भन्ने पनि हुन्छ होइन। अब त्यही हो, तर त्यो ठिकै हो। तर अब गर्मीको सिजनमा, गर्मी भन्दा नि अब जाडोको बेलामा, अब अरू बेलामा जति जब पानी नपरेको बेलामा चाहिँ ल ठिक छ, टायर फेर्ने बेला भएको छ, अहिले पैसा छैन, अब 1-2 महिना चलाएर 1-2 महिनापछि फेर्छु, अब कतै टाढा जान्न, पानीमा जान्न, हाइवेतिर हिँड्दिनँ भन्नुहुन्छ भने टायर नफेर्दा पनि वा त्यसरी एडजस्ट गर्दा पनि हुन्छ।
तर पानीको बेलामा चाहिँ तपाईँले टायरमा कम्प्रोमाइज नगर्नु होला होइन, राम्रो क्वालिटीको टायर हाल्नु होला, किनभने अब झ्याप्प ब्रेक लाउनु पर्ने हुन्छ होइन, बाटोमा मान्छेहरू हिँडिरहेको हुन्छन्, पानीको बेलामा भिजिबिलिटी राम्रो हुँदैन, झ्याप्प अगाडि केही आइहाल्यो, झ्याप्प प्यानिक ब्रेक गर्नु पऱ्यो भने एकदमै तपाईँको चाहिँ अब भनौँ टायर स्किड हुनसक्छ। अनि प्लस तपाईँको चाहिँ कहिलेकाहीँ यो माटो, रातो माटोहरूमा वा कुनै अब यस्तै सिमेन्टहरूमा यस्तै ढलान गरेको बाटोहरूमा पनि लेउहरू जमेको हुन्छ होइन। त्यो लेउहरू जमेको बेलामा चाहिँ अब झ्याप्प ब्रेक लाउँदाखेरि, इन्जिन ब्रेक लाउँदाखेरि चाहिँ टायर चिप्लेर लड्न सक्ने सम्भावना हुन्छ होइन। अनि त्यो चाहिँ एकदमै ठुलो समस्या हो है। तपाईँले टिप भनेको चाहिँ तपाईँले always wear a full face helmet होइन। तपाईँको अब हाफ फेस हेलमेट लाउनु बानी छ भने यहाँ अगाडिबाट यहाँबाट पानी छिर्छ, देखिँदैन होइन। अब पानी पर्दाखेरि चाहिँ आवाजहरू आइरहेको हुन्छ यताउति होइन, अनि दिमाग फोकस हुन पाउन्न क्या। तर तपाईँले चाहिँ अब फुल फेस हेलमेट लाउनु भयो भने त पानी सानीको आवाज पनि अब बाहिरको नोइजहरू पनि आउँदैन, डिस्टर्बेन्स पनि हुँदैन। अनि तपाईँले चाहिँ सोलो तपाईँले चाहिँ अब बाइक राइडिङलाई चाहिँ फोकस चाहिँ गर्न सक्नुहुन्छ है। सो यही यो कुरा होइन, इम्पोर्टेन्ट टिप भनेको यति दुइटा नै हो। त्यसपछि अब अरू टिपको कुरा गर्नु पर्दाखेरि चाहिँ अब पानी परेको बेलामा चाहिँ अब बाइकको मेन्टेनेन्सको लागि चाहिँ अब बाइकको चाहिँ यो ब्रेक प्याडहरू, यो क्यालिपरहरू चाहिँ तपाईँको चाहिँ अब भनौँ न अब बिग्रिने, जाम हुने भइरहेको हुन्छ होइन। त्यही भएको कारणले चाहिँ ब्रेक प्याडहरू चाहिँ टाइम टाइममा चेक गराउनु होला होइन। अनि यो पानी परेको बेलामा त लोकल डिस्क प्याडहरू हाल्नुभयो, लोकल तपाईँको चाहिँ अब स्कुटरहरूमा ब्रेक सुहरू हुन्छ होइन। अब ब्रेक सु, ब्रेक प्याडहरू तपाईँले लोकल क्वालिटीको युज गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एकदमै गाह्रो पर्छ है। सो अनि जहिले पनि पानी परेको बेलामा चाहिँ एकदमै हर्न सन मारेर यताउति बिस्तारै भनौँ यिनी रोड काट्ने बेला नि बिस्तारै हिँड्नु होला होइन। सो त्यही हो। अनि त्यो लो क्वालिटीको ब्रेक प्याडहरू सामानहरू हाल्नु भने ब्रेक आवाज आउने, करकर कराउने होइन। अनि तपाईँले अब सस्तोवाला ब्रेक प्याडहरू हाल्नुभयो भने पानी परेको बेलामा त्यो एकछिन पनि टिक्दैन क्या। जस्तै फर इक्जाम्पल तपाईँले अब सोरुमको जेन्युन OEM brake pad तपाईँले हाल्नुभयो, त्यो 5-6 हजार किलोमिटर गुड्छ भने तपाईँको लोकल पनि तपाईँको चाहिँ 1000, 1500, 2000 किलोमिटर गुड्छ के होइन, ब्रेक प्याडहरू होइन। तर तपाईँको चाहिँ पानीको बेला कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो पानीले खाइदिन्छ क्या, त्यो खिया लाग्छ ब्रेक प्याडहरूभित्र, क्यालिपरहरूभित्र खिया लाग्छ, रस्टिङहरू हुन्छ होइन। त्यो भएको हिसाबले चाहिँ तपाईँले चाहिँ अब त्यो ब्रेक प्याडहरू यताउति चाहिँ लोकल हाल्ने काम चाहिँ नगर्नु होला पानी परेको बेलामा। अनि अब बुस बेरिङहरू होइन, तपाईँको चाहिँ पानीले हल्का खिया लगाइरहेको हुन्छ, बाइकको ह्यान्डल जाम हुने, राम्ररी ह्यान्डल नमुडिने यस्तो समस्याहरू हुन्छ। त्यही भएको कारणले चाहिँ त्यो बुस बेरिङहरू, बाइकको ह्यान्डल कोनहरू यताउति कतिको लुज टाइट चाहिँ हेर्नु होला होइन। अनि पानी परेको बेलामा एकदमै ग्रिजिङको आवश्यकता हुन्छ होइन। अब ह्यान्डलमा, यो चेनमा, तपाईँको स्विङ आर्महरूमा होइन, त्यो बाइकको चाहिँ अब मुभेबल जोइन्ट्स है। अब स्पेसल्ली तपाईँको चाहिँ अब यो डट बाइकहरू वा ठुलो अब सस्पेन्सन बढी खेल्ने बाइकहरू होइन, अब Honda XR 190, Xpulse, Crossfire होइन, अब यिनीहरूमा चाहिँ तपाईँको चाहिँ अब बडी सस्पेन्सनहरू खेल्छ होइन। तिनीहरू उहाँ त्यो बाइकहरूमा चाहिँ तपाईँको चाहिँ अब ग्रिजिङ चाहिँ अलिकति राम्रो तरिकाले नै गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ पानी परेको बेलामा अब यो क्लच वायरहरू होइन, अनि एक्सिलेटर वायरहरू, यो एक्सिलेटर होइन, यिनीहरू पनि तपाईँको चाहिँ जाम हुने समस्याहरू हुन्छ। त्यही भएर तपाईँले चाहिँ अब पानी पर्नुभन्दा, पानीको सिजनभन्दा अगाडि नै अब तपाईँले चाहिँ अब यो चेकअप गराउँदा हुन्छ। अब तपाईँले चाहिँ हप्ता हप्तामा होइन अब एकचोटि चाहिँ अब कतिको क्लच साह्रो छ, एक्सिलेटर कतिको साह्रो भइरहेको छ होइन, अब त्यो अब मिल्छ भने लुज गर्ने। अब एक्सिलेटरमा चाहिँ तपाईँको चाहिँ अब खासै गर्नु मिल्दैन, अब हल्का हल्का ग्रिजिङ मात्रै, ओइल अब त मोबिलहरू मात्रै हाल्न मिल्छ कुनै कुनै बाइकमा होइन। अब त्यसरी हाल्नु होला होइन, किनभने अब एकदमै रिस्क हुन्छ, किनभने बटार्दा बटार्दा तपाईँको पानीले खाइरहेको हुन्छ नि त, खिया लगाइरहेको हुन्छ, खाइरहेको हुन्छ, झ्याप्प गयो भने रिस्कहरू हुन्छ होइन। तर यो कुराहरू चाहिँ तपाईँले चाहिँ ध्यानमा दिनुपर्ने हुन्छ। सो त्यही हो। अनि यो अनि अर्को एकदमै सेफ्टी भनेको चाहिँ पानी परेको बेलामा प्लिज होइन, तपाईँको चाहिँ यो रफ राइडिङ गर्ने चाहिँ होइन होइन, किन तपाईँले जति रफ राइडिङ गर्नुभयो तपाईँको चाहिँ यो हेलमेटमा, तपाईँको यो बडीमा चाहिँ तपाईँको चाहिँ हाई फोर्सले पानी आउँछ, त्यही भएको कारणले तपाईँ राइड गर्न डिस्टर्ब हुन्छ है। अब मैले एकदमै हाई स्पिडमा चलाएँ भने मेरो भाइजर पुरै पानीले टालिदिन्छ कि केही पनि देखिँदैन। त्यही भएर चाहिँ स्लो स्पिड राइडिङ भनेको एकदमै इम्पोर्टेन्ट हो होइन। तपाईँलाई चाहिँ बरु पानी परेको मौसममा कतै जान छ भने 10 मिनट 15 मिनट आधी घन्टा छिटो निस्किनुहोस् होइन, तर यो फास्ट राइड गर्ने काम चाहिँ नगर्नु होला होइन, गर्नु होइन। सो पानी परेको बेलामा चाहिँ ब्रेक एकदमै चिप्लिने, टायर एकदमै चिप्लिने समस्याहरू हुन्छ है। सो त्यो समस्या कसरी अभोइड गर्ने त्यसको बारेमा पनि म तपाईँलाई एकदमै इम्पोर्टेन्ट ट्रिक्स सिकाइदिन्छु है। सो जेनरली मान्छेहरूलाई चाहिँ अब नर्मल मान्छेहरूलाई चाहिँ इन्जिन ब्रेकिङ भन्ने कुरा अलि थाहा हुँदैन होइन। अब हामीलाई चाहिँ अब राइडर्सहरूले त इन्जिन ब्रेकिङ युज गर्छन् है। तपाईँले चाहिँ अब इन्जिन ब्रेकिङ भनेको कस्तो भन्दाखेरि तपाईँले गियर डाउन गर्दाखेरि पनि तपाईँको बाइकमा ब्रेक लाग्छ के। तपाईँले गियर डाउन गर्नुहुन्छ उहाँ गर्छ होइन, त्यो एउटा इन्जिनले ब्रेक लाउँछ के। फर इक्जाम्पल अब मैले अहिले म 2 गियरमा छु, हेर्नु है, घ्या गरेँ नि, अब फेरि म 2मा छु, अब 1मा लैदिन्छु, स्पिड घट्यो नि आफै होइन, मैले केही ब्रेक लाखेन नि त। यो भनेको इन्जिन ब्रेकिङ हो क्या। त्यही भएको कारणले चाहिँ तपाईँले अब झ्याप्प ब्रेक लाउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यसो गियर डाउन गर्नु, गियर डाउन गर्ने, बिस्तारै क्लच छोड्ने। जस्तै अब मलाई ऊ यहाँबाट टर्निङ लिनु छ है, म अब स्पिडमा छु, म 4 गियरमा छु भने मैले अब गियर डाउन गर्छु, बिस्तारै गियर डाउन गर्छु, इन्डिकेटर बाल्छु, हल्का ब्रेक लिन्छु अनि यहाँबाट जान्छु क्या होइन। गियर डाउन गर्ने बानी बसाल्नु पर्ने हुन्छ होइन।
र पानी परेको बेलामा डाँडा काँडामा यस्तो सिन भनेको र एकदमै कमन हो तपाईँको। अब डाँडा काँडा, स्याङ्जा, तनहुँ, पाल्पा, लमजुङ होइन, तपाईँको ठाउँको पनि जुन डाँडा काँडाहरू छ, अब धरान छ भने भेटारतिर यस्तै होला होइन। सो अनि अब त्यही हो गाइज, यस्तो छ। अनि अब भिजिबिलिटी एकदमै लो हुन्छ। सो फुल आउट भन तपाईँले चाहिँ अब हेडलाइट बालेर बिस्तारै बिस्तारै अनि एभ्री टर्नमा चाहिँ तपाईँले हर्नहरू युज गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ, किनभने थाहै हुँदैन, टाढाबाट देखिँदै देखिँदैन। या सो गाइज हेर्न सक्नुहुन्छ यहाँ जमिन रोड भाँसिएर होइन, रोड भाँसिएर चाहिँ यस्तो छ है, यति भाँसिसकेको छ। त्यही भएको कारणले मैले तपाईँलाई भनेको बिच बिचतिर हिँड्नु होला है। अनि नयाँ ठाउँ जाँदै हुनुहुन्छ भने त्यहाँको बाटो के कस्तो छ होइन, अब रोड भाँसिएको छ कि छैन, पानी कतिको परेको छ, त्यो कुराहरू पनि एकदमै कन्सिडर गर्नु होला गाइज, एकदमै इम्पोर्टेन्ट छ। अहिले तपाईँको धेरै अब देशभरि उग्र वर्षा आएर तपाईँको हाइवेहरू सब ब्लक भएको छ। त सकेसम्म चाहिँ यो लङ डिस्टेन्स टुरिङ चाहिँ नगर्नु होला। अब एकदमै इमर्जेन्सी परे चाहिँ एकदमै सावधानीपूर्वक भवन गर्नु होला, नत्र चाहिँ नगर्नु होला गाइज है। सो यहाँ पानी परेर यहाँ चलाउनै गाह्रो भइसकेको छ मलाई यहाँ है त। So guys just look at the view है। So here is our beautiful bike, black कलरको हाम्रो बिस्ट तपाईँको पानीमा भिजेर अझै राम्रो सेक्सी देखेको छ। म्याट ब्ल्याक म्याट कलरमा भएको बाइकहरू चाहिँ त्यस्तै हुन्छ, पानीमा बेसी राम्रो देखिन्छ। सो you can C यो चाहिँ काउँ डाँडा हो, मेरै घरमाथिको डाँडा। अनि अहिले चाहिँ पुरै उता मानुङकोट जस्तै देखिसकेको छ है। मानुङकोटको अझै हाइटमा हुन्छ, तर यो चाहिँ अलिक कम हाइटमा भए पनि टक्क त्यस्तै मानुङकोटवाला भाइब्स चाहिँ मजाले दिन्छ है। सो या अनि बाइकमा एकदमै एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो चेन भनौँ न, एकदमै कराउँछ चेनमा। अब जति मोबिल जति ग्रिस तपाईँको जति चेन स्प्रे हाले पनि पानीले चाहिँ अलिकति पखाला लिएर जान्छ। त्यही भएको कारणले चाहिँ चेन एकदमै कराउने, चेन नोइज एकदमै आउने समस्याहरू छ है। सो गाइज यो बर्खाको बेलामा चाहिँ जति चेन स्प्रे हाले पनि, जति चेनमा मोबिल हाले पनि सबै पानीले बगाएर लिएर जान्छ, चेन नोइज एकदमै बढी आउँछ होइन। सो यसको उपाय भनेको चाहिँ दुईवटा छ गाइज है। अब आइदर तपाईँले चाहिँ हाई क्वालिटीको सिन्थेटिक ग्रिज तपाईँले युज गरेर चाहिँ चेनमा ग्रिज लगाउनु पर्यो। फर इक्जाम्पल अब हाम्रो मोबिल पनि मिनरल, सेमी सिन्थेटिक, सिन्थेटिक भने जस्तै तपाईँको यो ग्रिजहरू पनि सेमी सिन्थेटिक, मिनरल होइन, अनि सिन्थेटिक भनेर आउँछ। तर महँगो चाहिँ महँगो पर्छ है। तर तपाईँले चाहिँ भनौँ नर्मल खाले ग्रिज युज गर्दा पनि हुन्छ। नर्मल खाले ग्रिज मजाले डबल स्ट्यान्डमा राखेर चेनमा मजाले ब्रसले घोटिदिनु भयो भने चाहिँ त्यसले चाहिँ अब भाइब्रेसन पनि अलिकति कम गर्छ होइन। प्लस तपाईँको ग्रिज भनेको चाहिँ इजिली पानीमा पखालिँदैन क्या। त्यही भएको कारणले चाहिँ मोबिल र चेन स्प्रे भन्दा चाहिँ तपाईँले चाहिँ ग्रिज हाल्नुभयो भने चाहिँ राम्रो लाइफ पाउन सक्नुहुन्छ तपाईँको चाहिँ यो पानीको बेलामा। अरू आइदर भनेको चाहिँ तपाईँले चाहिँ यस्तो एउटा महँगो प्रोडक्ट युज गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो पर्सनल हो। सो मैले यो मेरो बाइकको लागि युज गर्छु। यो चाहिँ लिक्की मोलीको चाहिँ हाई पर्फर्मेन्स स्प्रे हो होइन, यो चाहिँ व्हाइट स्प्रे हो। अनि तपाईँको चाहिँ यो चाहिँ तपाईँको वाटरप्रुफ हो क्या। त्यही भएर यो चाहिँ मैले पानीको बेलामा हाले पनि तपाईँको चाहिँ पानीले चाहिँ खासै बगाउँदैन। अनि जस्तो वेदरमा, हिटमा, पानीमा पनि यसले राम्रो पर्फर्मेन्स दिन्छ। तर यो चाहिँ एकदमै एक्सपेन्सिभ छ गाइज है। मलाई धेरै प्रोडक्टहरू स्पोन्सर पनि आइरहेको हुन्छ होइन। अनि यो बाइक अनुसारको मैले खर्च पनि गरिरहेको हुन्छु। सो यो चाहिँ अब 2100-2200 रुपियाँ पर्छ होइन। तर यो युज गर्नुभन्दा तपाईँले चाहिँ भनौँ अब हाई क्वालिटीको ग्रिज तपाईँले लगाउनु भयो भने चाहिँ मोर देन इनफ चाहिँ तपाईँलाई चाहिँ पुगिहाल्छ है। सो गाइज अनि अर्को कुरा इम्पोर्टेन्ट भनेको चाहिँ अब तपाईँको चाहिँ हेडलाइटहरू राम्ररी बलेको छ कि छैन, इन्डिकेटरहरू राम्ररी बलेको छ कि छैन, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ रेगुलर रूपमा चाहिँ चेक गर्नुपर्ने हुन्छ। सो किनभने भिजिबिलिटीको कुरा पनि आउँछ, सेफ्टीको कुरा पनि आउँछ। सो अनि तपाईँको चाहिँ यो तारहरू होइन, कुनै जस्तै अब हल्का नाङ्गो भएको छ होइन, अब तार हल्का बाहिर निस्केको छ भने चाहिँ मजाले तपाईँको वाटरप्रुफ टेप लगाएर चाहिँ तारहरूलाई पनि जोगाउनु पर्ने हुन्छ। सो त्यो कुराहरू चाहिँ हेर्नु होला गाइज होइन। सो सानसानो बेसिक कुरा नै हो गाइज, त्यही कुरालाई राम्ररी ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई जस्तो अवस्थामा राइड गर्दा पनि अब राम्रो हुन्छ होइन। अब सर्भिसिङको कुराहरू आयो, ब्रेक प्याडहरूको कन्डिसनहरू हेर्नु पर्यो होइन, पानीमा छिटो वेयर एन्ड टेयर हुन्छ। प्लस तपाईँको बेसिक भनेको अर्को टायर प्रेसरहरू हेर्नु पर्यो। तपाईँको टायर प्रेसर चाहिँ कम्पनी रिकमेन्डेड नै छ होइन, तपाईँको चाहिँ हावा अब बढी छैन भने चाहिँ ठिक हो, न बढी न कम छ भने मजाको ब्रेकिङदेखि लिएर सबै कुरा तपाईँलाई चाहिँ पानी होस्, गर्मी होस्, हिलो होस्, सबै ठाउँमा चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ टायरले, बाइकले है। सो त्यो कुराहरू पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ भनेको चाहिँ अर्को रिस्क कुरा भनेको चाहिँ सस्पेन्सन। यदि तपाईँको सस्पेन्सनको ओइल लिक भइरहेको छ है, अरू तपाईँको पछाडिको सस्पेन्सन चाहिँ अब ड्यामेज भइसकेको छ, बढी खेलिरहेको छ भने चाहिँ पानी परेको बेलामा चाहिँ झ्याप्प ब्रेक लाउने बेलामा चाहिँ अब सक पनि अब तपाईँको सकले पनि बढी फालिदिन्छ, अनि प्लस तपाईँको चाहिँ पानी पनि अब पानीले गर्दा रोड पनि चिप्लो भएको हुन्छ। त्यही भएको कारणले चाहिँ अब एक्सिडेन्टहरू हुनसक्ने, बाइक एकदमै अब हाई स्पिडमा सक हाई स्पिडमा गइरहेको छ बाइक 70-80मा, बाइकको सक बिग्रेको छ, झ्याप्प ब्रेक लाउनु पर्दाखेरि चाहिँ उछुट्टिन्छ। अब अलिकति चिप्लो बाटो ग्राभल आयो भने चाहिँ उछुट्टिएर चाहिँ बाइक नराम्रो स्लिप खान सक्छ क्या। त्यो एकदमै मेक स्योर तपाईँको बाइक चाहिँ राम्रो कन्डिसनमा होस् है। सस्पेन्सन, टायर्स, एयर प्रेसर होइन, अनि ब्रेकिङ होइन, यो तिनवटा कुराहरूले चाहिँ तपाईँले चाहिँ मेजोरिटी प्रायोरिटी चाहिँ दिनु होला। अरू भन्ने कुरा चाहिँ अब म्यानेज गर्न मिल्ने छ गाइस। सो त्यही नै हो गाइस है। अब
सो लास्ट टिप म तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि चाहिँ एउटा समस्या छ कि है, जस्तै अब म चस्मा लाउँछु होइन, अभियसली अब म चस्मा लाउँछु अनि मैले फुल फेस हेलमेट पनि लगाएँ भने चाहिँ तपाईँको चाहिँ जुन यो पानी परेको बेलामा बिस्तारै चलाएको बेलामा चाहिँ बाफ बसेर चाहिँ तपाईँको चस्मामा चाहिँ तपाईँको चाहिँ भनौँ न झन् लेन्स ब्लर हुन्छ कि। त्यही भएको कारणले चस्मा लाउने मान्छेलाई एकदमै गाह्रो छ है यो पानी परेको सिजनमा स्पेसल्ली। त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ एन्टी फग भाइजर चाहिँ युज गर्नु होला। अरू तपाईँले यो चस्माहरू किन्नुभयो भने पनि यो चस्मा पनि अब आजकल तपाईँको चाहिँ एन्टी फग आउँछ। मेरो यो चस्मा पनि अब एन्टी फग चस्मा हो है। अनि तपाईँले चाहिँ अब त्यस्तो त्यस्तो प्रोडक्ट्सहरूमा चाहिँ अब अलिकति लगानी गर्नुभयो भने चाहिँ तपाईँको राइडिङ एक्सपिरियन्सहरू पनि राम्रो हुन्छ। सो त्यति भन्दै आजको मेरो यो भिडियो यही एन्ड गर्न चाहन्छु। तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। See you in the next video guys, bye bye.